प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि विश्व बैंकसँग 13.5 अर्ब ऋण लिने, ऋण रकम बेरोजगारलाई तलब दिनदेखि सूचना प्रणाली विकास गर्नसम्म खर्च हुने। अन्तशुल्क स्टिकर छपाईमा नेपाली कम्पनीलाई विभेद गरेको भन्दै लेखा समितिले अर्थमन्त्रीसँग स्पष्टिकरण सोध्ने, स्पष्टिकरणका लागि 10 वटा प्रश्नावली तयार। र मुलुकका 3 वटा नदीमा पानीजहाज सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्ने तयारी। पानीजहाज सञ्चालन सम्बन्धी कानूनको मस्यौदा एक महिनाभित्र मन्त्री परिषदमा पेश गरिने।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि विश्व बैंकसँग 13.5 अर्ब ऋण सहायता लिने भएको छ। सरकारले युवा रोजगारी प्रवर्धन गर्ने उद्देश्य सहितको रूपान्तरण पहल परियोजनाका लागि विश्व बैंकबाट प्रस्ताव भएको करिब 13 अर्ब 62 करोड रुपैयाँ अर्थात् 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले उक्त रकम बराबरको ऋण सहायता स्वीकार गरिएको जानकारी दिनुभयो।
युवा रोजगारी प्रवर्धन गर्ने उद्देश्य सहितको रूपान्तरण पहल परियोजनाका लागि विश्व बैंकबाट प्रस्ताव भएको करिब रु 13 अर्ब 62 करोड 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो सहुलियतपूर्ण ऋण रकम कार्यक्रममा सूचीकृत भएका बेरोजगार युवालाई 100 दिन काम गरेको तलब दिने खर्च हुनेछ। त्यस्तै 753 वटै स्थानीय तहमा रोजगार व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने र कार्यक्रमका लागि आवश्यक अन्य भौतिक पूर्वाधार निर्माणमा खर्च हुनेछ। सरकारले लिएको सहुलियतपूर्ण ऋणको ब्याजदर 1% हुनेछ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कार्यक्रमका लागि 5 अर्ब 1 करोड रुपैयाँ छुट्याएको थियो। यस्तै सरकारले विद्युत वितरण प्रणाली स्तर उन्नति तथा विस्तार गर्न एसियाली पूर्वाधार लगानी बैंकसँग ऋण सहायता लिने तयारी गरेको छ। मन्त्री परिषदको बैठकले बैंकको प्रस्ताव गरेका 13 अर्ब 78 करोड अर्थात् 112.3 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गरेको छ। सञ्चार मन्त्री बास्कोटाले सहायता रकम स्वीकार गर्ने सम्बन्धमा अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनुभयो।
एसियाली पूर्वाधार लगानी बैंकबाट विद्युत वितरण प्रणाली स्तर उन्नति तथा विस्तार आयोजनाका लागि प्रस्तावित 112.3 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ।
सरकारले गोदावरी नगरपालिकामा 3000 सिट क्षमताको सम्मेलन केन्द्र निर्माण गर्ने, 25 रोपनी जग्गा सहरी विकास मन्त्रालयको नाममा स्वामित्व हस्तान्तरण गर्ने निर्णय पनि गरेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको 282 रोपनी 6 आना 3 पैसा जग्गा मध्ये वनस्पति उद्यान एसियादेखि पश्चिमतर्फको र केशर दरबारको कम्पाउन्डर वालदेखि उत्तरतर्फको जग्गा मन्त्रालयको नाममा स्वामित्व हस्तान्तरण गर्ने निर्णय गरेको हो। अन्तशुल्क स्टिकर छपाईमा नेपाली कम्पनीलाई विभेद गरेको भन्दै सार्वजनिक लेखा समितिले अर्थमन्त्री सहित सरोकारवाला निकायसँग स्पष्टीकरण लिने भएको छ। समितिले शुक्रबार बसेको बैठकले आउँदो सोमबार अर्थमन्त्री सहित सरोकार निकायसँग स्पष्टीकरण लिने निर्णय गरेको हो। सोमबारको बैठकमा समितिले मन्त्रालय सहितको टोलीलाई प्रस्तावली नै बनाएर स्पष्टीकरण लिने तयारी गरेको छ। समितिले नेपाली कम्पनी प्रतिस्पर्धामा सहभागिताका लागि सकारात्मक विभेद र समानताको सिद्धान्तहरूको अवलम्बन नगरी विदेशी कम्पनीलाई अनुगमन हुने गरी 5 वर्षका लागि एकैपटक टेन्डर आह्वान गरी किन ढोका बन्द गरेको, सुरक्षा कार्यविधि तथा मापदण्डको मस्यौदा तयार भए पनि निर्णय किन नगरेको लगायतका प्राविधिक विषयको समेत प्रश्नावली बनाएको छ। समितिले सरोकारवाला निकायसँग छलफल नहुन जेल टेन्डर आह्वान प्रक्रिया रोक्न पनि सरकारलाई निर्देशन दिएको छ।
पहिलो एजेन्डा थियो यो अन्तःशुल्क स्टिकर छपाई सम्बन्धी अर्थ मन्त्रालय अन्तर्गत अन्तःशुल्क जुन कार्यालयले अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको छ, त्यो टेन्डर आह्वान गरेको कुरामा चाहिँ नेपाली कम्पनीहरूले प्रतिस्पर्धामा भाग लिन नसक्ने परिस्थिति सिर्जना गरेर टेन्डरका शर्तहरू राखेर गरेको भन्ने कुरा छ। जसको सम्बन्धमा चाहिँ एक वर्ष अगाडि सार्वजनिक लेखा समितिले निर्देशन दिएको थियो आवश्यक कानुनहरू परिमार्जन गर्ने, त्यसको मापदण्डहरू बनाउने र नेपाली कम्पनीहरूलाई पनि भाग लिनको लागि वातावरण बनाउने भनेकोमा 5 वर्षको लागि एकैचोटि ठुलो एमाउन्टको चाहिँ स्टिकर खरिद गर्ने गरी टेन्डर आह्वान गरेको हुनाले त्यो विषयमा र समितिको चाहिँ निर्देशन कार्यान्वयन नभएको कारणले आजको छलफल पहिलो एजेन्डा त्यसरी छलफल गरिएको हो। र आजको निर्णय चाहिँ त्यो सम्बन्धमा स्टिकर सम्बन्धमा चाहिँ सोमबारको बैठकमा सम्बन्धित निकायको पदाधिकारीहरूलाई आमन्त्रण गरेर उहाँहरूको प्रतिक्रिया बुझ्ने कुरा रहेको छ र त्यो बेलासम्म अहिले भएको यथास्थितिमा राख्नको लागि हामीले अनुरोध गर्ने भन्ने कुरा छ।
समितिले गत मङ्सिर 21 गते अन्तःशुल्क स्टिकर छपाईमा नेपाली कम्पनी पनि प्रतिस्पर्धामा भाग लिन पाउने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको थियो। तर अर्थ मन्त्रालयले विगतमा अन्तःशुल्क स्टिकर छपाई गर्दा भएका त्रुटि र त्यसले राजस्वमा परेको जोखिमको उदाहरणसहित समिति सामु तत्काल निर्देशन कार्यान्वयन गर्न नसकिने जवाब पठाएको थियो। सरकारले मुलुकको प्रमुख 3 नदीको माध्यमबाट पहिलो चरणमा जल यातायात सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्ने तयारी गरेको छ। पहिलो चरण अन्तर्गत पश्चिम गण्डकी, मध्य क्षेत्रको नारायणी र पूर्वको सप्तकोशी नदीमा जल यातायातको सम्भाव्यता अध्ययन गरी पानी जहाज सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। उक्त नदीमा सरकारले यात्रु तथा मालवाहक जहाज सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न लागेको नेपाल पानी जहाज कार्यालयका शाखा अधिकृत बल्लभ विष्टले जानकारी दिनुभयो।
अहिले चाहिँ यहाँ हामीसँग आएकोमा चाहिँ नि 10-12वटा कतिवटा रुट आएको छ होइन, त्यो हाम्रो सरसँग छ, मैले त्यो लिन पर्ने यहाँ बिर्सेछु है। त्यो रुट भनेको जस्तै अब नारायणघाटबाट कुरिङटार भयो होइन, नारायणघाटबाट उहाँ त्यो दुई तिनवटा छ त्यहाँ, रामदी घाट भन्ने छ, त्यसपछि अनि चतराबाट यो दोलाल घाट अनि रुम्जाटार यो भोजपुरतिर यस्ता रुटहरू छन्। तिनीहरूलाई सर्वेक्षण गर्ने हो पहिला। अनि त्यसपछि अरू आवश्यकता अब त्यो पहिला त अब यो पाइलट प्रोजेक्ट जस्तो हुने भयो नि त सुरुमा, अहिलेसम्म त हामीले गरेकै छैनौँ। अब त्यो चाहिँ नि सुरु गरेर त्यसको अलिकति प्रभावकारिता भयो भने अरू सर्वसाधारणले पनि ल यो जलमार्गमा हामीलाई पनि आवश्यक पर्यो भन्ने कुरो आउँछ। त्यसपछि अनि फेरि हामी त्यहाँ जान्छौँ, त्यसरी चाहिँ नि गर्नेछ। अब सुरुमा चाहिँ नि हामीले अब यही तिनवटा नदीमा गर्ने, त्यसपछि अनि अरू पनि प्रक्रिया भइहाल्छ नियमित। यो कानुन चाहिँ नि अब फाइनल भनेको मैले भने नि अब आइतबार सोमबार अब यो अर्को हप्ता उहाँहरूले बुझाउनुहुन्छ, त्यो अर्को हप्ता बुझाएपछि हामी निर्देशक समितिमा बुझाउँछौँ। निर्देशक समितिले पनि एक महिनाभित्र त त्यो छलफल गराएर गोष्ठी गराएर एक महिनाभित्र तयार भएपछि क्याबिनेटमा पठाउने हो, अनि त्यसपछि संसदको कुरा हुन्छ। अब हामी एक महिनाभित्र करिब करिब हाम्रो मन्त्रालयबाट चाहिँ नि क्याबिनेटमा संसदमा पठाउने प्रक्रियामा अगाडि बढ्छौँ।
सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहितको टोली नदीमा खटाउन लागि छ। पानी जहाज सञ्चालनका लागि कानुनी पूर्वाधार तयार गर्न एकीकृत पानी जहाज ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको छ। मल्लके कानुनी सेवा परामर्शले तयार गरेको प्रतिवेदन चाँडै बुझाउने जनाएको छ।
मुख्य चाहिँ नि आधार भनेको ऐन हो। ऐनमा त्यो सबै कुरो समावेश गर्नुपर्छ। हामीले ऐन नियम विपरीत केही गर्न पाइएन, आफूलाई लाग्यो भनेर केही गर्न पाइएन होइन। त्यस भएर त्यो ऐन चाहिँ नि बनाउनलाई हामीले ताकेता गरेको हो। अब यो ऐनको अन्तिम मस्यौदा भइसक्यो। अब उहाँ आउनु भएपछि आइतबार सोमबारतिर उहाँले चाहिँ नि मस्यौदा बुझाउनुहुन्छ। त्यो मस्यौदा बुझाएपछि पनि प्रक्रिया छ। त्यो मस्यौदालाई उहाँहरूले गरेको मस्यौदा ठिक छ कि छैन, अपुग छ कि होइन, थप्नुपर्ने छ कि घटाउनु पर्ने छ कि के छ भन्ने कुरो चाहिँ अध्ययन गर्न हामीले त्यहाँ चाहिँ नि हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले एउटा निर्देशक समिति गठन गरेको छ।
सहसचिवको नेतृत्वमा निर्देशक समिति छ। त्यो निर्देशक समितिमा 7 जना सदस्य हुनुहुन्छ। त्यसमध्ये कानुन मन्त्रालयको सहसचिव हुनुहुन्छ, कानुनै हेर्ने, ऊर्जा मन्त्रालयको हुनुहुन्छ, त्यसपछि भौतिक योजना मन्त्रालयको कानुन शाखा हेर्ने पनि हुनुहुन्छ, अनि पानीजहाज शाखा हेर्ने पनि हुनुहुन्छ, अनि यहाँको रजिस्ट्रार सदस्य सचिव हुनुहुन्छ। हो, उहाँहरूले त्यो मस्यौदालाई, हामीलाई प्राप्त भएको मस्यौदालाई त्यो निर्देशक समितिमा हामीले पठाउँछौँ, अनि त्यो निर्देशक समितिले अध्ययन गर्छ।
मन्त्रालयबाट निर्देशन समिति गठन गरिएको भन्दै कार्यालयमा बुझाएको मस्यौदा समितिले प्रदेशमा लगेर छलफल गर्नेछ। सम्भाव्यता अध्ययनका लागि 4 करोड रुपैयाँ बजेट छुट्याएको छ भने कार्यालयसँग सम्बन्धित प्राविधिक जनशक्ति र कर्मचारीको अभावले पनि कार्य प्रगतिमा ढिलाइ भइरहेको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नारायणगढबाट रामदीघाट, नारायणगढबाट कुरिन्टार, चताराबाट दोलालघाट, चतराबाट रुम्जाटार लगायत गरी 10 स्थानमा पानी जहाज सञ्चालनका लागि प्रदेशबाट प्रस्ताव माग गरिएको छ। गत वर्षको फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पानी जहाज कार्यालयको उद्घाटन गर्दै मुलुकमा जल यातायातको युग सुरु भएको बताउनु भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि विश्व बैंकसँग 13.5 अर्ब ऋण लिने, ऋण रकम वेरोजगारलाई तलब दिनदेखि सूचना प्रणाली विकास गर्नसम्म खर्च हुने। अन्तशुल्क स्टिकर छपाईमा नेपाली कम्पनीलाई विभेद गरेको भन्दै लेखा समितिले अर्थमन्त्रीसँग स्पष्टिकरण सोध्ने, स्पष्टिकरणका लागि 10 वटा प्रस्नावली तयार। र मुलुकका 3 वटा नदीमा पानीजहाज सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्ने तयारी। पानीजहाज सञ्चालन सम्बन्धी कानूनको मस्यौदा एक महिनाभित्र मन्त्री परिषदमा पेश गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।